जुइमा, निरोगी जुइमा।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज २०७७ साल फागुन महिनाको आज ११ गते हाम्रो दिउँसो ३:३० बजे आज वीरवती गुरुमाले कोभिड मध्यम वर्षको विशुद्धि मार्गको कक्षा लिनुभयो र अर्को कक्षा हाम्रो ८:३० बजे डिस्टेन्स मेडिटेसन पछाडि श्रद्धेय विश्वधन भन्तेको विशुद्धि मार्ग कोभिड अन्तिम वर्षको रहनेछ। र मंगलबारको दिन अग्ञानी गुरुमाले पहिला पाली भाषा अवतरण कोभिड प्रथम वर्षको कक्षा लिनुभएको थियो भने त्यस पश्चात अहिले अभिधर्म कोभिड प्रथम वर्षको कक्षा लिँदै सहयोग गरिराख्नु भएको छ। र अहिले करिब करिब यो कोर्सको जाँच पनि नजिक नजिक आइसक्यो। अब गुरुमाले पनि अब कोर्स पनि अब कति दुई तिनवटा बाँकी छ गुरुमा।
हजुर, दुईचोटि क्लास बाँकी छ।
अहिले यो कक्षामा हाम्रो देश विदेशबाट अहिले अभिधर्मप्रति अभिरुचि राख्नुहुने, ध्यानप्रति अभिरुचि राख्नुहुने अहिले विद्यार्थीहरू, उपासक उपासिकाहरू यसमा सहभागिता राख्नु भएको छ। त्यसको यसमा खुसी लाग्छ। यसरी भगवान बुद्धको गहन उपदेश भएको आफ्नो आमालाई जुन ऋणको रूपमा जुन उपदेश दिनुभएको यो उपदेश अहिले गम्भीर उपदेश अहिले परियतिमा अध्ययन गर्नुपर्ने रूपमा हामीले कक्षा ७ देखि नै अहिले हामीले अध्ययन गर्न पाइराखेका छौँ। र अहिले बर्मामा धर्माचार्य पास गरेर आउनुभएका हाम्रो अगमज्ञानी गुरुमा विमल ज्ञानी गुरुमाले पनि ८, ९ को कक्षा लिँदै आइराख्नु भएको छ। त्यसो गरेर यो अभिधर्म कक्षा ७मा सुधीर भन्तेले लिइराख्नु भएको छ र कक्षा १०मा आवासुदी गुरुमाले लिइराख्नु भएको छ। र अहिले यो अभिधर्म पाठ हो, मैले पनि यो के के पढ्नु इच्छा जागेको हुनाले अहिले बिहान बिहानको समयमा ७:३० बजेदेखि ८ बजेसम्म अहिले के के दिन आफूले पाठ गरेको अवस्था छ। अहिले सहभागी विद्यार्थीहरूको तर्फबाट नै अहिले एक एक लाइन जुन पाठ गरेर अहिले क्लास चलिराखेको छ। अहिले त्यो पनि अहिले सिद्धिन लागेको छ। र यो नेपालीबाट नेपाली र अर्थ पाठ गरिसकेपछि अब हामीले पाली र नेपाल भाषामा पाली शब्दार्थ र भावार्थ अध्ययन गर्ने हुन्छ। यो एउटा जानकारी हो तपाईँहरूको लागि पनि ठुलो, आफूले नै यो अध्ययन गर्ने मौका तपाईँले पनि पाउन सक्नुहुनेछ। अहिले अग्रज्ञानी गुरुमालाई जुन यो कोभिड प्रथम वर्षको अभिधर्म कक्षा लिइदिनको लागि गुरुमाले अनुरोध गर्न चाहन्छु।
साधु, साधु, साधु।
साधु, साधु, साधु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। श्रद्धेय बोधिज्ञान महास्थविर भन्तेलाई वन्दना। कक्षा ८ को अभिधर्म क्लास लिन जुममा जोइन हुनुभएका, त्यस्तै फेसबुकबाट क्लास लिनुहुने सम्पूर्ण सद्धर्म प्रेमी श्रद्धालुजनहरूलाई मंगलमैत्री कामना। गत हप्ता हामीले प्रकीर्णक काण्डको वेदना सङ्ग्रह र हेतु सङ्ग्रहको बारेमा अध्ययन गर्यौँ। आज किच्च सङ्ग्रह अर्थात् कृत्य सङ्ग्रहको बारेमा अध्ययन गर्नेछौँ। समयले भ्यायो भने द्वार सङ्ग्रहको बारेमा पनि आज अध्ययन गर्नेछौँ। अब यहाँ अस्तिको हेतु सङ्ग्रह र वेदना सङ्ग्रह, चित्तकाण्ड राम्रोसँग बुझ्यो भने त्यो स्वतः नै बुझिन्छ, तर किच्च सङ्ग्रह, कृत्य सङ्ग्रह अलिकति फरक छ। त्यसैले यसलाई राम्ररी ध्यान दिएर हामीले अध्ययन गर्नु पर्छ। अब यहाँ किच्च सङ्ग्रह अथवा कृत्य सङ्ग्रह, किच्च नेपालीबाट कृत्य, कृत्य भनेको काम कार्यलाई किच्च भनेर भनिन्छ है। काम अथवा कार्य गर्नुपर्ने काम, कर्तव्य, त्यस्तोलाई चाहिँ किच्च भनिन्छ। तर यहाँ हामीले चाहिँ किच्च भनेको काम, काम भनेर बुझ्नु पर्यो है। अब यो काम कति प्रकारका छन् त्यो कुरा आउँछ। पहिला कृत्य सङ्ग्रह भनेको के हो त्यो बताउँछु। कृत्य सङ्ग्रह भनेको कृत्यद्वारा चित्त चैतसिकलाई सङ्ग्रह गरी देखाएको काण्डलाई किच्च सङ्ग्रह अथवा कृत्य सङ्ग्रह भनेर भनिन्छ। कृत्य जम्मा 14वटा छन्। अब त्यो 14वटा पालि पहिले पढौँ अनि त्यसपछि त्यो गणना गरेर देखाउँछु। किच्च सङ्ग्रहे किच्चानि नामा पटिसन्धि भवङ्गा वजन दशन सवन गायन सायन फुसन सम्पटिछन्न सन्तिरण वठबन जवन तदारमन चुटी वसेन चुदश विधानी भवन्ति। कृत्य सङ्ग्रहमा कृत्य भनेको प्रतिसन्धि कृत्य, भवङ्ग कृत्य, आवर्जन कृत्य, दर्शन कृत्य, श्रवण कृत्य, घ्रायन कृत्य, सायन कृत्य, स्पर्शन कृत्य, सम्प्रतिछन्न कृत्य, सन्तिरण कृत्य, ओठबन कृत्य, जवन कृत्य, तदारमन कृत्य र च्युति कृत्य भनी 14 प्रकारले छन् भनेर कृत्य 14वटालाई यहाँ देखाएको भयो। यो 14वटालाई मैले गिन्ती गरेर यहाँ सङ्ख्या लेखेर देखाएको छु। है, 14वटा। यो पटिसन्धि अलिकति यसको व्याख्या पनि गर्न चाहन्छु। पटिसन्धि कृत्य भनेको के त भन्दाखेरि कृत्य भनेको काम हो भनेर भनिसकेँ है। प्रतिसन्धि भनेको जोड्नेलाई भनेको, केलाई जोड्ने त भन्दाखेरि पुरानो भव अथवा पुरानो जन्म र नयाँ जन्म जोडिदिने कामलाई चाहिँ प्रतिसन्धि कृत्य भनेर भनिन्छ। पुरानो जन्मबाट च्युत हुन बित्तिकै यो भवभन्दा पहिलेको भव हैन, पहिलेको भवमा अब मृत्यु हुन्छ, मृत्युलाई नै यहाँ च्युति भनेर भनिन्छ। अनि यो च्युत हुने बित्तिकै नयाँ जन्ममा सर्वप्रथम चित्तको उत्पन्न हुन्छ। अनि त्यो सर्वप्रथम चित्त उत्पत्ति हुनुलाई नै यहाँ चाहिँ के भनिरहेको त भन्दाखेरि यो नयाँ जन्मलाई यो जोडिदिएको जस्तो हुन गयो नि है, त्यसैले जोडिदिने काम भनेको। त्यसरी जोडिदिएकोले नै यो सत्व भनिने हैन, यो स्कन्ध क्रम, सत्व भने पनि वास्तवमा यो स्कन्धको क्रम मात्र हो नि। त्यो स्कन्ध क्रम नटुटिने गरी संसारमा घुमिराखेको हुन्छ यो प्रतिसन्धिले गर्दाखेरि। च्युति चित्त चाहिँ निरोध हुन बित्तिकै है, त्यसको कुनै बिचमा ग्याप छैन, तुरन्तै प्रतिसन्धि चित्त उत्पन्न हुन्छ। त्यसैले यो प्रतिसन्धि कृत्य भनेको के त भन्दाखेरि पुरानो भव र नयाँ भवलाई जोडिदिने काम गर्छ यसले है। अनि त्यसपछि चाहिँ दोस्रो भवङ्ग। भवङ्ग भनेको यो भवको अङ्ग। विठी चित्त उत्पन्न नहुने बेलामा सधैँ भवङ्ग चित्त उत्पन्न भइरहेको हुन्छ। अब विठी चित्त भनेको के हो त्यो तपाईँलाई त थाहा छैन होला है, 9 क्लासमा विस्तृत रूपले पढ्नुपर्छ, तर आज पनि म यो संक्षिप्तमा तपाईँलाई बुझाउने कोसिस गर्छु। यो विठी चित्त भनेको विठी चित्तको क्रमलाई विठी भनेर भनिन्छ। अनि त्यो विठी चित्तको क्रम पनि अहिले नै एकैचोटि देखाइहालौँ कि पछि मात्र देखाउँ, अहिले कन्फ्युज हुनसक्छ। जे होस् अहिले तपाईँ बुझ्नुपर्ने के त भन्दाखेरि हामीमा विठी चित्त भनेर उत्पन्न हुन्छ, त्यो पछि बताउँछु। विठी चित्त उत्पन्न नहुने बेलामा यो सधैँ भवङ्ग चित्त उत्पन्न भइरहेको हुन्छ। यो भव अङ्ग है, भव अङ्ग भनेर यसलाई चाहिँ दुई पदमा हामीले विभाजन गर्न सकिन्छ। भव भनेको कर्मको कारणले उत्पन्न हुने विपाक नामस्कन्ध र कर्मज रूपलाई भव भनेर भनिन्छ। प्रत्यय समुत्पादमा भए उपादान पचय भव भनेर छ नि, उपादानको कारणले भव उत्पन्न हुन्छ। भव भनेको दुई प्रकारका छन्, उपपत्ति भव र कर्म भव भनेर। अब यहाँ हामीले चाहिँ उपपत्ति भवलाई लिनु पर्यो। उपपत्ति भव भनेको के हो त भन्दाखेरि यो कर्मको कारणले उत्पन्न हुने विपाक है, विपाक नामस्कन्ध र कर्मज रूपलाई उपपत्ति भव भनिन्छ। अनि यो हाम्रो जीवनलाई टुटिन नदिनको लागि चित्तक्रम टुट्न नदिई निरन्तर रूपले उत्पन्न गरिदिने काम यसले गर्छ। यो अघि भनेको विपाक नामस्कन्ध र कर्मज रूपलाई हैन टुट्न नदिकन निरन्तर रूपले उत्पन्न गरिदिने काम गर्ने, यो एकदम महत्त्वपूर्ण छ यो भवङ्ग है। यो भवङ्ग उत्पन्न भएन भने है हामी के हुन्छ, मृत्यु नै हुन्छ। त्यसैले यसलाई भवको अङ्ग भनेर भनिरहेको। अनि आवर्जनले चाहिँ के गर्छ त भन्दाखेरि यसले विचार गर्ने, छवटा द्वारमा उत्पन्न भएको आरमनहरूलाई हैन, आरमन अथवा विषयवस्तुहरूलाई विचार गर्ने काम गर्छ। आवर्जनको काम विचार गर्ने हो। चित्तकाण्डमा पनि गइसक्यो नि, पञ्चद्वारावर्जन, मनोद्वारावर्जन, पञ्चद्वारमा उत्पन्न भएको विषयवस्तुलाई विचार गर्ने पञ्चद्वारावर्जन, मनोद्वारमा उत्पन्न हुने विषयवस्तुलाई विचार गर्ने मनोद्वारावर्जन भनेर है पढ्नु भइसक्यो। अनि अर्को दशन, दशन भनेको रूपारमनलाई हेर्ने काम गर्नेलाई दशन भनिन्छ है। दशन कृत्य, रूपारमनलाई हेर्ने काम दशन भयो। अनि श्रवण भनेको शब्दारमनलाई सुन्ने काम, यो कृत्य भनेकै काम भयो नि हैन। अनि घायन गन्धारमनलाई सुन्ने कामलाई चाहिँ घायन भनिन्छ। त्यस्तै नै रसारमनलाई यो स्वाद लिने काम गर्नेलाई सायन भनिन्छ। अनि स्पष्ट व्यारमनलाई छुन योग्य चिजहरूलाई छुने काम गर्नलाई चाहिँ फुसन कृत्य, फुसन भनेर भनिन्छ। अनि सम्प्रतिच्छन्न भनेको चाहिँ यो पञ्चद्वारमा उत्पन्न भएको हैन विषयवस्तु आरमनलाई ग्रहण गर्ने काम गर्नेलाई चाहिँ यो सम्प्रतिच्छन्न भनिन्छ है। सम्प्रतिच्छन्नको काम के त भन्दाखेरि आरमन विषयवस्तु पाँचवटालाई ग्रहण गर्ने काम गर्छ। अनि सन्तिरणले चाहिँ आरमनलाई जाँचबुझ गर्ने काम गर्छ। अनि अर्को ओठबनले चाहिँ यो विषयवस्तुलाई निर्णय गर्ने काम गर्छ। अनि जवनले चाहिँ यो द्रुत गतिले उत्पन्न भएर हैन आरमनको रसलाई अनुभव गर्ने काम गर्छ। अब म यो यसलाई फेरि बुझाउने कोसिस गर्छु। तदारमले चाहिँ जवनले लिएको आरमनलाई निरन्तर रूपले ग्रहण गर्ने काम गर्छ। अनि चुटीले चाहिँ वर्तमान जीवनबाट यो चुट हुने है, यो मृत्यु हुनेलाई नै भनेको हो। जीवन नटुटाउनको लागि भवङ्ग चित्तले हैन यो जोडिदिरहेकोमा है यो भवङ्ग चित्तले के गर्छ भन्दाखेरि हाम्रो जीवनलाई नटुटाउनको लागि यो चित्तहरू निरन्तर रूपले उत्पन्न भइरहेको हुन्छ, तर कर्म शक्ति सकिने बेलामा चाहिँ अर्को जोड्न सक्दैन। अनि के हुन्छ त भन्दाखेरि यो भवङ्ग उत्पन्न भवङ्ग चाहिँ टुट्न जान्छ। त्यो भवङ्ग टुट्नेलाई नै यहाँ के भनिन्छ भन्दाखेरि चुटाउनु भनेर भनिन्छ। त्यसैले यो चित्त टुट्नेलाई नै टुटाउने क्रियालाई नै चुटी भनेको भयो। अब यसलाई बुझाउनको लागि यदि तपाईँहरूले 9 क्लासको पनि क्लास लिनुभएको छ भने त बुझ्नुभयो होला। तपाईँहरूमध्ये कुनै कुनैले होइन 9 क्लासको क्लास पनि लिनुभयो होला है,
छ गुरुमा।
लिनेहरूले चाहिँ बुझिन्छ यो।
अलिक बुझेछ।
अब यहाँ चाहिँ चित्तक्रमलाई यसरी मैले देखाएको छु है। यो पञ्चद्वार उठी भनेको यहाँ चाहिँ पञ्चद्वार भने पनि यो चक्षुद्वारमा चित्त उत्पन्न हुने क्रमलाई देखाएको भयो। यो संक्षिप्तमा यहाँ अब ठाउँ नपुग्ने हुनाले एउटा एउटा मात्र अक्षर लेखेको भयो। यसको यो चाहिँ फुल फर्म तल दिइरहेछ।
अब यहाँ हेर्नुहोस् है, के हुन्छ त भन्दाखेरि यहाँ पनि एउटा उदाहरण पनि भनिहालौँ। उदाहरण नभनिकन यो बुझ्नलाई गाह्रो हुन्छ। यो आँपको रुखमुनि मान्छे एकजना सुतिराखेको उपमा है, धेरै जसोले यही उपमा दिन्छ। एकजना मान्छे आँपको बोटमुनि मजाले टाउको छोपेर सुतिरह्यो। अनि त्यही बेला एउटा आँप चाहिँ होइन रुखबाट टङ आवाज आउने गरी खस्या छ। खस्दाखेरि त्यो मान्छे बिउज्यो, बिउजेर ए के होला भनेर चाहिँ होइन उसले आँखा खोलेर हेऱ्यो। हेर्दाखेरि एउटा आँप देख्यो। अनि त्यो आँपलाई उसले चाहिँ लियो है, आँप लियो, लिएर चाहिँ यो आँप पाकेको हो कि होइन भनेर जाँचबुझ गर्यो। अनि त्यसरी हेर्दाखेरि होइन जाँचबुझ गर्दाखेरि एउटा पाकेकै हो भनेर निर्णय गर्यो। निर्णय गरेर उसले चाहिँ मुखमा राख्यो अथवा खायो है। खाँदाखेरि यो स्वाद लियो, स्वाद लिइसकेपछि अनि निल्यो होइन, निलेर पछि फेरि सुत्यो। यो उदाहरण है, यो वीथिक्रम चित्तलाई बुझाउनको लागि यो अम्बोपम भनेर धम्मसङ्गिनी अट्ठकथा अथवा अट्ठशालिनीमा दिइराखेको यो उदाहरण हो। अब यहाँ चाहिँ मान्छे सुतिरहेको भनेको चाहिँ यो भवङ्ग चित्त उत्पन्न भइरहेको। यो भवङ्ग यहाँ तिनवटा देखाइरहेछ, त्योभन्दा पहिले पनि भवङ्ग चित्त नै उत्पन्न भइरहेको हुन्छ। वीथि चित्त उत्पन्न भएन भने त्यो बेला भवङ्ग चित्त नै उत्पन्न भइरहेको हुन्छ। यसको अगाडि पनि धेरै भवङ्ग चित्तहरू छन्, तर यो चाहिँ विषयवस्तु होइन देखा पर्न आएको बेलामा एउटा भवङ्ग चाहिँ नागेर गयो, त्यसलाई अतीत भवङ्ग भनिन्छ। अनि अर्को भवङ्ग दुईटा चाहिँ त्यो है, दुईटा भवङ्ग, यो भवङ्ग चलन, भवङ्ग चलन, भवङ्गोपच्छेद भनेको पनि वास्तवमा यो चलन नै हो। यो विषयवस्तु चाहिँ के भयो भन्दाखेरि यहाँनिर अलिकति बुझ्नुपर्ने, यो भवङ्ग चित्तहरूले प्रतिसन्धि चित्तले लिएको कर्म, कर्म निमित्त, गति निमित्त तिनवटा मध्ये एउटा एउटालाई आरमन गरिरहेको हुन्छ। अनि नयाँ विषयवस्तु यो देखा पर्न आउने बेलामा होइन कर्म निमित्त गति निमित्तलाई पनि उसले राम्ररी आरमन गर्न सक्दैन, नयाँ आरमनलाई पनि लिन सक्दैन, त्यसैले यो कम्प हुन्छ है। यो भवङ्ग चाहिँ कम्प हुनेलाई नै यहाँ भवङ्ग चलन भनेको भयो। यो दुईचोटि कम्प हुन्छ। अनि कम्प भइसकेपछि यो दोस्रो अथवा तेस्रो होइन भवङ्ग चाहिँ यहाँनिर यो टुट्न जान्छ। त्यसैले टुट्ने हुनाले नै यसलाई भङ्गुपच्छेद भनिराखेको भयो। अनि त्यसपछि होइन त्यो के हुन्छ त भन्दाखेरि अनि अघि उपमालाई पनि यहाँ बुझ्नुपर्छ है। उपमामा के होला भनेर चाहिँ त्यो मान्छे होइन बिउजेर आएको, के होला भनेर विचार गरेको चाहिँ यो पञ्चद्वारा वर्जन। कुनै विषयवस्तु होइन ठक्कर खान आयो भने अनि के होला भनेर चाहिँ विचार गर्ने पञ्चद्वारा वर्जन चित्त उत्पन्न हुन्छ। अनि त्यो सुतिरहेको मान्छे बिउजेर होइन यो आँखा खोलेर हेरेको भनेको यो चक्षु विज्ञान चित्त भयो। चक्षु विज्ञान चित्तले हेर्ने काम गर्छ नि है। त्यसैले चक्षु विज्ञानको कृत्य भनेको के हो भन्दाखेरि रूपारमणलाई हेर्ने काम। चक्षु विज्ञानले हेऱ्यो अनि आफूलाई लिएको भनेको चाहिँ के त भन्दाखेरि चक्षु विज्ञानले लिएको विषयवस्तुलाई यो सम्प्रतिच्छन्न चित्तले ग्रहण गर्छ, त्यो ग्रहण गर्छ, ग्रहण गर्ने काम यो सम्प्रतिच्छन्न चित्तले गर्छ है। अनि सन्तीर्ण चित्तले यो आँप पाकेको हो कि होइन भनेर जाँचबुझ गरे जस्तै होइन यो विषयवस्तु भनेको अघि जुन चक्षु विज्ञानले लिएको रूपारमण हो, यो रूपारमण इष्ट आरमण हो कि अनिष्ट हो कि राम्रो हो कि नराम्रो हो भनेर उसले जाँचबुझ गर्छ है। यो सन्तीर्ण चित्तको काम भयो। अनि वट्ठवन चित्तले चाहिँ ए यो पाकेकै हो भनेर निर्णय गरे जस्तै यो इष्ट आरमन हो अथवा यो अनिष्ट आरमन हो भनेर निर्णय गर्ने काम यो ओठबनले गर्छ। अनि त्यसपछि आफूलाई आँपको स्वाद होइन खाएर स्वाद लिए जस्तै यो जवन चित्तहरू यो ओठवनसँग सम्बन्ध राखेर इष्ट आरमन त्यस्तो भयो भने यहाँ अब कुशल चित्तहरू उत्पन्न हुन्छ, कुशल जवनहरू, मन नपर्ने विषयवस्तु पर्यो भने अकुशल जवनहरू उत्पन्न हुन्छ। अब अरन्टहरू भयो भने क्रिया जवन चित्त उत्पन्न हुन्छ है। यो जवन चाहिँ उत्पन्न भयो भने यो सामान्य अवस्थामा 7 चोटि उत्पन्न हुन्छ। कुनै कुनै बेला चाहिँ 5 चोटि उत्पन्न हुने पनि छ। यो मरणासन्न अवस्था त्यस्तोमा भए 5 चोटि, फेरि मार्ग जवन चित्त भए एकचोटि मात्र, अभिज्ञा जवन चित्त एकचोटि। यो चाहिँ विस्तृत रूपमा हामीले 9 क्लासमा पढ्नुपर्छ है। अहिलेलाई चाहिँ यो रफली यो सामान्य अवस्थामा 7 चोटि उत्पन्न हुन्छ भनेर मात्र बुझ्नुहोस्। अनि जवन चित्त उत्पन्न भइसकेपछि यो निलय जस्तै नै है, यो जवन चित्तले लिएको आरमनलाई नै लिएर दुईचोटि तदारमन चित्त भनेर उत्पन्न हुन्छ है। यसरी त्यसैले यहाँ अतीत भवङ्ग, भवङ्ग चलन, भवङ्गोपच्छेद, पञ्चद्वारा वर्जन। अब यहाँ चाहिँ चक्षु विज्ञान भयो होइन। यदि केही चिज केही चाहिँ स्वर त्यस्तो सुनेको भए यहाँ सोत विज्ञान चित्त हुन्छ। गन्ध लिएको भए, बास लिएको भए यहाँ चाहिँ घान विज्ञान, यो चाहिँ फरक भएर जान्छ। अनि सम्पत्ति छन्न, यसले आरमन विषयवस्तुलाई स्वीकार गर्छ, सन्तिरणले जाँचबुझ गर्छ, ओठवनले निर्णय गर्ने काम गर्छ, जवनले चाहिँ यो चाहिँ आरमनको रसलाई अनुभव गर्ने काम गर्छ, तर आरमले जवनले लिएको विषयवस्तुलाई नै लिएर यो चाहिँ उत्पन्न हुन्छ। अनि त्यसपछि फेरि भवङ्ग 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 भनेर यहाँ चाहिँ निरन्तर रूपले अर्को विठि चित्त उत्पन्न नहुन्जेल भवङ्ग चित्त भनेर उत्पन्न हुन्छ है। ल, यति बुझ्यो भने पुग्छ। अनि यो द्वार सङ्ग्रहको लागि पनि यो चाहिन्छ। अब स्थान कृत्य भयो है, कृत्यपछि स्थान। स्थान 10वटा, प्रतिसन्धि भवङ्गावजन पञ्चविज्ञान थानादिवसेन, थानादिवसेन हुनुपर्ने, थानादि थनादि थानादिवसेन पन, यसलाई अलिकति उनी गरे। थानादिवसेन पन तेसङ दशदा थान भेदो वेदितब्बो। स्थानलाई बताउँछु। ती कृत्य भएको चित्तको स्थान भेदलाई प्रतिसन्धि स्थान, भवङ्ग, आवर्जन, पञ्चविज्ञान, सम्प्रतिछन्न, सन्तिरन, ओठवन, जवन, तदारमण र च्युति स्थान भनिकन 10 प्रकारले भएको जान्नु पर्दछ। कृत्य चाहिँ 14वटा, स्थान 10वटा। यो किन भएको भन्दाखेरि यहाँ छ नि यो, मैले यहाँ त्यही भएर एउटै कलर गरिराखेको। यो दशन, सवन, घायन, सायन, फुसन, यो 5वटालाई एउटै स्थान गरिदिएको, एउटै स्थान गरेर यहाँ पञ्चविज्ञान भनिराखेको भयो है। चक्षु सोत कान जीव काय भएको हुनाले यो पञ्चविज्ञान 5वटालाई के गरिदिएको भयो, एउटा गरिदिएको हुनाले यो 14वटा कृत्य 10वटा स्थान हुन गएको है। यो त त्यति गाह्रो छैन भयो। ल, यो 10वटा। अब हामी चाहिँ कहाँ जाउँ भन्दाखेरि यो पनि भइहाल्यो। अब किच्च सङ्ग्रहको यो चार्टलाई हामीले हेऱ्यो भने झनै क्लियर हुन्छ। यहाँ हेर्नुहोस् है, किच्चसँग किच्चको नामहरू यहाँ दिइरहेछ। 14वटा कृत्यलाई नै पटिसन्धि, भवङ्ग, आवर्जन, दशन। यो चार्टमा हेर्नुहोस् है, पटिसन्धि, भवङ्ग, आवर्जन, दशन, सवन, गायन, सायन, फुसन, यो 14वटा कृत्य। सम्प्रतिछन्न, सम्प्रतिछन्न, सन्तिरन, ओठवन, जवन, यो लाइनै 14वटा कृत्य देखाएको भयो। तदारमन, चुटी। अब कुन कुन चित्तले यी कृत्यहरू गर्छ त? त्यसैले किच्च भएको चित्तको स्वरूप, प्रतिसन्धि कृत्य गर्ने चित्तहरू के के हुन्? यहाँ उपेक्षा सहगत सन्तिरन दुईवटा। त्यो दुईवटा के के त थाहा छ तपाईँलाई? ल भन्नुहोस् त, कहाँ छ यो सन्तिरन चित्त भनेको?
अयलोकमा।
अहेतुकमा दुईटा कसरी भएको?
अहेतु एउटा कुशलको एउटा।
एउटा कुशलमा एउटा अकुशलमा।
एउटा कुशल विपाक अर्को अकुशल विपाक है। अब यो उपेक्षा सहगत सन्तीर्ण पनि प्रतिसन्धि दिने चित्त हो है, प्रतिसन्धि काम। अपाय प्रतिसन्धि छ नि, नर्क, प्रेत, तिर्यक, असुर। असुरमा प्रतिसन्धि दिने चित्त अकुशल उपेक्षा सहगत सन्तीर्ण, अकुशल विपाक उपेक्षा सहगत सन्तीर्ण। यो भूत प्रेत भएर उत्पन्न हुने, पशु पन्छी भएर चाहिँ यो जन्म लिनुपर्ने, यो जन्म लिने बेलामा उत्पन्न हुने प्रतिसन्धि चित्त भनेको यो उपेक्षा सहगत सन्तीर्ण है। अनि चाहिँ अब कुशल उपेक्षा सहगत सन्तीर्णले चाहिँ हैन कुन प्राणीहरू प्रतिसन्धि लिन्छ त भन्दाखेरि मानिस भएर, मानिसहरू पनि कुनै कुनै कुशल विपाक उपेक्षा सहगत सन्तीर्ण। कस्तो मानिसहरू त भन्दाखेरि जन्मैदेखि अन्धो, जन्मैदेखि कानले नसुन्ने है, अनि यो कुरा गर्न नजान्ने लाटोहरू त्यस्तो छ नि है। अनि अर्को चाहिँ सुस्त मनस्थितिहरू, सुस्त मनस्थितिहरू भयो भने चाहिँ यो कुशल विपाक उपेक्षा सहगत सन्तीर्ण चित्तबाट प्रतिसन्धि लिन्छ है। अनि अकुशल विपाक उपेक्षा सहगत सन्तीर्ण भयो भने चाहिँ अघि भने जस्तै अपाय प्राणीहरू, नर्क, प्रेत, तिर्यक, असुरमा उत्पन्न हुने प्राणीहरू चाहिँ यो अकुशल विपाक उपेक्षा सहगत सन्तीर्णबाट प्रतिसन्धि लिन्छ। विस्तृत रूपमा पछि 9 क्लासमा पढ्नुपर्छ वीथि मुक्त काण्डमा। अनि महाविपाक चाहिँ मानिसहरू प्रतिसन्धि लिने, त्यस्तै देवलोकमा उत्पन्न हुने देवताहरूको प्रतिसन्धि चित्त चाहिँ यो महाविपाक चित्त भयो। अनि महगत विपाक भनेको यो ब्रह्माहरू है, रूप अरूप ब्रह्माहरू प्रतिसन्धि लिने चित्त यो महगत विपाक चित्त। यो चित्तकाण्डमा पनि गइसकेको छ है, यो विपाक भन्यो भने प्रतिसन्धि लिने चित्त भनेर त्यो बेला पनि भनिसकेँ। अनि प्रतिसन्धि कृत्य भएको चित्त र भवङ्ग कृत्य भएको चित्त चाहिँ जोडा हुन्छ, समान हुन्छ। त्यति मात्रै होइन, च्युति कृत्य चित्त पनि समान जोडा हुन्छ। अघि होइन, हेर्नुहोस् त यहाँ च्युति चित्तमा यो भवङ्ग है, उपेक्षा सहगत सन्तीर्ण दुईवटा, महाविपाक 8वटा, महगत विपाक 9वटा। अब च्युति हेर्नुहोस् त, च्युतिमा पनि यही आउँछ, यही ठ्याक्कै जोडा च्युति है, च्युति उपेक्षा सहगत सन्तीर्ण महाविपाक 8वटा, ज्ञान अटेकोले एउटा चाहिँ तल गयो होला, महगत विपाक 9वटा। प्रतिसन्धि भवङ्ग च्युति भनेको जोडा हुन्छ। यो राम्ररी सम्झिराख्नुहोस् है, जहिले नि जोडा हुन्छ। अनि आवर्जन, आवर्जन भनेको पञ्चद्वारा आवर्जन र मनोद्वारा आवर्जन, यो त छुट्याउन सजिलो छ, यो चित्तको नाममै आवर्जन आवर्जन भनेर आइरहेको छ। अनि अर्को दशन है, दशन भनेको चाहिँ अब यो अघि भने जस्तै रूपारमणलाई हेर्ने काम गर्ने चित्त त के भयो त? चक्षु विज्ञान चित्तले मात्र हेर्छ नि, त्यसैले चक्षु विज्ञान द्वय। अनि शब्दारमणलाई सुन्ने काम गर्ने चित्त चाहिँ सोत विज्ञान द्वय है। द्वय भनेको दुईटालाई, किन दुईटा भनेको भयो?
कुशल र अकुशल।
कुशल विपाक र अकुशल विपाक है। अनि घायन, घायन भनेको अब सुन्ने काम गर्ने कसले गर्छ? घान विज्ञान चित्त दुईटाले गर्छ, त्यसैले यहाँ घान विज्ञान द्वय। त्यस्तै स्वाद दिने काम कसले गर्छ? जिह्वा विज्ञान चित्तले, त्यसै जिह्वा विज्ञान द्वय, द्वय भनेको दुईटा। फुसन स्पर्श गर्ने काम कसले गर्छ? काय विज्ञान चित्त दुईटाले, त्यसैले यहाँ दुई भयो। सहिलो छ है यो। अनि सम्पत्ति छन्न कृत्य, यो आरमनलाई ग्रहण गर्ने काम कसले गर्छ त भन्दाखेरि सम्पत्ति छन्न चित्तले। अहेतुको चित्तको काम यहाँ बढी आउँछ। सम्पत्ति छन्न द्वय भनेको पनि कुशल विपाक र अकुशल विपाक है, यो दुईटा भयो। यो पनि प्रस्तै छ सम्पत्ति छन्न है। अनि सन्तिरण कृत्य गर्ने चित्त चाहिँ के हो त भन्दाखेरि सोमनस्य सन्तिरण है। सन्तिरण चित्त कतिवटा छन् अहेतुको चित्तमा? कतिवटा?
तीनवटा।
सन्तिरण तीनवटा।
तीनवटा है।
तीनवटा।
सोमनस्य एउटा, उपेक्षा दुईटा, तीनवटा छ।
तीनवटा।
यहाँ चाहिँ अब तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि सोमनस सन्तिरण त एउटा मात्रै छ, उसले सन्तिरण कृत्य एउटा मात्रै गर्छ। उपेक्षा सहगत सन्तिरण यहाँ पनि छ, अघि पनि प्रतिसन्धिमा देख्नुभयो है तपाईँले, यो याद गर्नुपर्छ है। यो उपेक्षा सहगत सन्तिरण धेरै काम भएको चित्त हो यो, सबभन्दा बढी काम गर्ने चित्त नै उपेक्षा सहगत सन्तीर्ण।
हजुर।
किन भन्दाखेरि यसले यो अघि प्रतिसन्धिमा पनि छ कि छैन, यो उपेक्षा सहगत प्रतिसन्धिमा पनि छ, भवङ्गमा पनि छ, चुटीमा पनि छ।
छ।
त्यो तिनवटा कृत्य त भइसक्यो। अब यो फेरि सन्तीर्ण कृत्य भनेपछि कतिवटा भयो? चारवटा है। पछि जोडेर फेरि देखाउन पनि देखाउँछ, चारवटा भएन।
हजुर।
यो चारवटा अहिलेसम्म चारवटा सम्झिराख्नुहोस् है। उपेक्षा सहगत सन्तीर्ण सबभन्दा बढी काम भएको चित्त यो, अहिलेसम्म चारवटा भयो है। अब यहाँ ओठबन यो निर्णय गर्ने काम गर्ने चित्त के त भन्दाखेरि मनोद्वारा वर्जन है, मनोद्वारा वर्जन अहेतुक क्रिया चित्त हो यो। अनि अर्को चाहिँ जवन, जवन चित्तको पनि यो जवन कृत्य एउटा मात्रै छ। जवन कृत्यले चाहिँ जवन कृत्य भएको चित्त काम जवन। अब यो काम जवनमा पनि के के र भन्दाखेरि तपाईँहरूले यो जवन भन्यो भने के सम्झनु पर्छ भन्दाखेरि अकुशल कुशल क्रिया है, कुशल अकुशल क्रिया, क्रियामा पनि क्रियामा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि आवर्जन दुईटालाई चाहिँ वर्जित गर्नुपर्छ। अकुशल चित्त सबै, बुझ्नुभयो, कुशल चित्त सबै, अनि क्रिया चित्तमा चाहिँ आवर्जन चित्तलाई वर्जित गर्ने है, आवर्जन चित्तलाई वर्जित गर्ने।
ए हजुर।
अनि चाहिँ लोकोत्तर, अब विपाक चित्त चाहिँ यसमा पर्दैन, तर लोकोत्तर चित्तमा चाहिँ फल चित्त एउटा चाहिँ हामीले लिनुपर्छ है। मैले भइरहेको याद भएन। महगत कुशल, त्यस्तै यहाँ काम जवनमा हेर्नुहोस् है। त्यही भएर यो अकुशल चित्त चाहिँ सबै लिने, अनि आवर्जन दुईटा चाहिँ नलिने भएको हुनाले अहेतुक चित्तको क्रियामा के बाँकी रह्यो? हसिटुपार एउटा बाँकी रह्यो होइन, यो हसिटुपारलाई लिने।
हजुर।
अनि काम शोभन चित्तमा भए महाकुशल र महाक्रिया, महाविपाकलाई नलिने भनेपछि कतिवटा हुन गयो? 29वटा। अनि अपना जवनमा पनि महगत कुशल र महगत क्रियालाई लिने, अनि लोकोत्तरको चाहिँ अब यो मार्ग फल दुइटै लिनुपर्छ। यस्तो गर्दाखेरि 26, अपना जवन 26वटा, काम जवन 29, अपना जवन 26, अनि टोटल 55वटा भयो है। यो पनि भयो। अब तदारमण कृत्य भएको चित्त हेर्नुहोस् त, तदारमण कृत्य गर्ने चित्त के के त भन्दाखेरि सन्तिरण, सन्तिरण 3वटा। ल फेरि यहाँ सन्तिरण 3वटा आयो है। सन्तिरण 3वटा भनेको के के हुन्? उपेक्षा सहगत सन्तीर्ण 2वटा र अनि अर्को सोमनस सन्तीर्ण।
सोमनस सन्तीर्ण।
सोमनस।
त्यसो भए उपेक्षा सहगत सन्तीर्ण अब कतिवटा काम भयो? अघिसम्म 4वटा
अघि
पाँचवटा।
होइन, 4वटा।
5वटा हुन्छ।
अब यो तदारमन पनि गर्यो भने 5वटा है।
पाँचवटा। हजुर।
प्रतिसन्धि, भवङ्ग, च्युति, सन्तीर्ण, तदारमन।
तदारमन।
त्यसैले मैले अघि भनेको थिएँ नि 5वटा सबभन्दा बढी काम भएको चित्त। सन्तीर्णमा सोमनस होइन, उपेक्षा सहगत सन्तीर्ण यस अन्तर्गतै पर्छ नि होइन। अनि अर्को चाहिँ महाविपाक चित्त 8वटा गर्दाखेरि यो 11वटा चाहिँ तदारमण कृत्य भएको चित्त भयो। अनि च्युति चित्तमा अघि भनिसकेँ यो प्रतिसन्धि, भवङ्ग, च्युति यो जोडा हुन्छ। त्यसैले उपेक्षा सहगत सन्तीर्ण है, यहाँ दुईवटा यहाँ पनि आयो, भइसक्यो यो। अनि महाविपाक 8वटा, अनि महगत विपाक 9वटा। यो एउटा जीवनमा जोडा हुने चित्त भनेको प्रतिसन्धि, भवङ्ग र च्युति हो। यसरी चाहिँ यो बुझ्नु भयो है। यो के देखाएको त भन्दाखेरि यो प्रतिसन्धि कृत्य इत्यादि इत्यादि कसले कुन कुन चित्तले गर्छ भनेर यो चित्तको स्वरूपलाई देखाएको भयो। यो भयो है। अब यो भएपछि अब हामी अब यो कृतिहरू सबैलाई एकै ठाउँमा राखेर अब देखाउँछ। ल, कृत्य र स्थानयुक्त चित्त है। कृत्य र स्थानयुक्त चित्त भनेको एक कृत्य एक स्थानयुक्त चित्त, एउटा एउटा मात्र काम अनि स्थान भनेको पनि त्यस्तै हुन आउँछ। एउटा मात्र काम गर्ने चित्तहरूलाई एक ठाउँमा गरेर देखाएको भयो अनि दुईटा काम गर्ने चित्तहरूलाई एक ठाउँमा यसरी देखाइरहेको छ। हेर्नुहोस् त यहाँ एक कृत्य एक स्थानयुक्त चित्त अरे। पञ्चद्वारा वर्जन, यो पञ्चद्वारा वर्जनले खालि आवर्जन कृत्य एउटा मात्रै छ। त्यस्तै द्वैपञ्च विज्ञान 10वटा, यो चक्षु विज्ञानको दशन कृत्य एउटा मात्रै, सोत विज्ञानको सवन कृत्य एउटा मात्रै, त्यसैले यो एउटा मात्रै कृत्य भएकोले यहाँ राखिदिएको भयो। सम्पटिछन्न दुईवटाको पनि हैन, सम्पटिछन्न दुईवटाको पनि सम्पटिछन्न कृत्य एउटा मात्रै छ। अनि जवन 55वटाको पनि जवन कृत्य एउटा मात्रै छ। त्यो एउटा मात्र कृत्य भएको चित्तलाई एक ठाउँमा राखेर देखाएको भयो है। यसरी चाहिँ 68वटा चित्तहरूले एउटा एउटा मात्रै काम गर्छ। दुई कृत्य दुई स्थानयुक्त चित्त, अब दुईटा काम गर्ने चित्तहरू है, दुईटा काम गर्ने चित्तमा सोमनस सन्तिरण, यो सन्तिरणले के के काम गर्यो त? दुईटा काम भनेको अब यहाँ एउटा त सन्तीर्ण भइहाल्यो, अर्को के हो?
तदारमण।
तदारमण है, तदारमण, ठिक छ। मनोद्वारा वर्जनमा चाहिँ के के भयो? दुईटा भन्न सकिन्छ।
वथबन।
एउटा अब यो आयोजन भइहाल्यो, अर्को
वथबन। वथबन।
ओत्थबन, एकदम ठिक छ। ल है, सम्झनु भएको छ। ओत्थबन कृत्य र आयोजन कृत्य, त्यसैले यो चाहिँ दुई भयो। अनि तीन कृत्य तीन स्थानयुक्त चित्त, महगत विपाक चित्त 9वटा अरे। अब यो के के कृत्य गर्यो होला यसले, यो महगत विपाक चित्तले? सम्झनु भएको छ अघिको?
प्रतिसन्धि भवङ्ग च्युति।
प्रतिसन्धि भवङ्ग च्युति, एकदम ठिक है। प्रतिसन्धि भवङ्ग च्युति तीनवटा। अनि चार कृत्य चार स्थानयुक्त चित्त अरे, महाविपाक चित्त 8वटा। अब यो चाहिँ चारवटा भनेको के के होला? महाविपाक, विपाक भन्यो भने
प्रतिसन्धि भवङ्ग च्युति।
अनि एउटा
अर्को चाहिँ तदारमण।
तदारमण। यो विपाक चित्त भयो भने प्रतिसन्धि भवङ्ग च्युति यो तीनवटा हुने नै भयो। अनि त्यसमा चाहिँ यो महाविपाक भएको हुनाले तदारमण एउटा थपिदिने, चारवटा भयो। अब पाँच कृत्य पाँच स्थानयुक्त चित्त के भयो? उपेक्षा सहगत सन्तिरण, सबभन्दा बढी काम भएको चित्त है। अब त्यो पाँचवटा कृत्य भनेको के के भयो?
हजुर।
प्रतिसन्धि भवङ्ग च्युति तदारमण सन्तीर्ण।
सन्धि भवङ्ग च्युति तदारमण सन्तिरण।
प्रतिसन्धि भवङ्ग च्युति सन्तिरण तदारमण, यसरी बुझ्नुभयो है।
हजुर।
अब यहाँ स्थान भनेको पनि त्यति फरक त छैन है। स्थान भनेको यो काम गर्ने ठाउँ, कार्यशाला, जस्तो कि यो हाम्रो पनि यो कार्यशालाहरू काम गर्नलाई ठाउँ भनेर हुन्छ नि, अफिस भयो, पसल हैन, पसल त्यो काम गर्ने ठाउँ भने जस्तै यो कृतिहरूको पनि यो आफ्नो काम गर्ने ठाउँलाई यहाँ चाहिँ स्थान भनिराखेको भयो है। यो त्यति फरक त छैन, स्थान र कृत्यमा त्यस्तै आइरहेको छ, यति बुझे पुग्छ। अब सङ्घ गाथा आयो ल। पटिसन्डादयो नाम किच्च भेदेन चुद्दश दशधा ठान भेदेन चित्तुपादा प्रकाशिता। प्रतिसन्धि आदि नाम भएको चित्त र चैतसिकहरूलाई कृत्य भेदले 14वटा, यो कृत्य 14वटा अघि गणना गरेर देखाइसके।
र स्थान भेदले 10वटा छ भनी देखाइराखेको छ। यो केही फरक छैन है। यो गाथा सजिलो छ, खालि कृत्य 14वटा अनि स्थान 10वटा भनेर मात्र भनिराखेको भयो। कृत्य 14वटा कसरी चाहिँ 10वटा स्थान हुन गएको? दशन, सवन, घायन, सायन, फुसन, यो 5वटा कृत्यलाई चाहिँ यहाँ एकैचोटि पञ्चविज्ञान भनेर देखाएकोले हैन यो 10वटा स्थान 10वटा हुन गएको हो। ल अब चाहिँ अर्को गाथा है, अर्को गाथा हेर्नुस्। 68 तथा द्वे च नव ठा द्वे यथा कमं, नव ठ नव यथा कमं है, नवा ठलाई यहाँ 9 प्लस 8 भनेर पदच्छेद गर्ने। 1 2 3 चतु पञ्च किच्च ठानानि निदिसे। एकवटा कृत्य एकवटा स्थान, दुईवटा कृत्य दुईवटा स्थान, तीनवटा कृत्य तीनवटा स्थान, चारवटा कृत्य चारवटा स्थान, पाँचवटा कृत्य पाँचवटा स्थान भएको चित्तलाई क्रमशः अघि चार्टमा देखाएकै सङ्ख्याहरू 68वटा, 2वटा, 9वटा, 8वटा, 2वटा छ भनी देखाउनु पर्छ भनेर यहाँ अघि देखाएकै त्यो कुरा भयो है। अघि चार्टमा देखाएको छ नि यही सङ्ख्याहरू, एकचोटि फेरि हेर्नुहोस्। ल यही सङ्ख्यालाई नै भनेको यो भयो। यहाँ हेर्नुहोस् त, 68 68 भनेको 68लाई भनेको भयो 68 है, 68 68 अनि द्वे दुईवटालाई भनेको भयो 9 9वटा, 8 8 2 2, 68 तथा द्वे छ 9 8 2 9 8 2 भनेर देखाइरहेको त्यही हो। बुझ्नुभयो है? गाह्रो छ?
ठिकै छ,
रमाइलो छ यो कृत्यसँग रमाइलो छ, द्वारसँग पनि रमाइलो छ। त्यो गाथा गाह्रो छ कि पढाउनु पर्छ? पढाउनु पर्छ? ल एकचोटि भन्नुहोस् न है तपाईँ। पटिसन्धादयो नाम,
पटिसन्धादयो नाम,
किच्च भेदेन चुद्दश,
किच्च भेदेन चुद्दश,
दश ठान भेदेन,
दशधाठान भेदेन,
चित्तुपादा पकाशिता,
चित्तुपादा पकाशिता।
पटिसन्धादयो नाम,
पटिसन्धादयो नाम,
किच्च भेदेन चुद्दश,
किच्च भेदेन चुद्दश,
दश ठान भेदेन,
दशधान भेदेन,
चित्तुपादा पकाशिता,
चित्तुपादा पकाशिता।
पकाशिता।
प्रतिसन्धि आदि नाम भएको चित्त र चैतसिकलाई कृत्य भेदले 14वटा र स्थान भेदले 10वटा छ भनी देखाइराखेको छ। त्यो खास त्यति त विशेष गाथा त होइन यो है। अब यहाँ चाहिँ अर्को गाथामा 68 तथा द्वे च,
68 तथा द्वे च,
नवाठ द्वे यथाकमं,
नवाठ द्वे यथाकमं,
1 2 3 चतु पञ्च,
1 2 3 चतु पञ्च,
किच्च ठानानि निद्दिसे,
किच्च ठानानि निद्दिसे।
68 तथा द्वे च,
68
तथा द्वे च,
नवाठ द्वे यथाकमं,
नवाठ द्वे यथाकमं,
1 2 3 चतु पञ्च,
1 2 3 चतु पञ्च,
किच्च ठानानि निद्दिसे।
ठानानि निदिसे।
एकवटा कृत्य है, एकवटा स्थान, दुईवटा कृत्य दुईवटा स्थान, तीनवटा कृत्य तीनवटा स्थान, चारवटा कृत्य चारवटा स्थान, पाँचवटा कृत्य पाँचवटा स्थान भएको चित्तलाई क्रमशः 68वटा, 68 है, 68 भयो। अनि द्वे भनेको दुईवटा, नव भनेको नौवटा भयो, अनि अठ भनेको आठवटा, अनि द्वे भनेको दुईवटा छ भनी देखाउनु पर्छ। ल त्यसो भयो भने एउटा कृत्य सङ्ग्रह पनि भयो है। ल अब चाहिँ द्वार सङ्ग्रह जाउँ। द्वार सङ्ग्रह, द्वार सङ्ग्रह पनि रमाइलो छ। ल द्वार सङ्ग्रह, द्वार छवटा। द्वार भनेको के त भन्दाखेरि यो द्वार भनेको गेट अथवा ढोकालाई भनेको हो।
चक्षु श्रोत।
ढोकालाई नै द्वार भनिन्छ। जसरी यो द्वार अथवा ढोकाबाट मानिसहरू आवत जावत गरिरहेको हुन्छ, त्यसरी नै यो चक्षुद्वार इत्यादिबाट हैन चित्तहरू, वीथी चित्तहरू उत्पत्ति विनाश भइरहेको हुन्छ। अब यो द्वार केलाई द्वार भनिन्छ भन्ने कुरा पछि आउँछ। द्वार सङ्ग्रहे द्वारानि नाम चक्षुद्वारं श्रोतद्वारं घानद्वारं जिह्वाद्वारं कायद्वारं मनोद्वारं चेति छ विधानि भवन्ति। द्वार सङ्ग्रहमा द्वार भनेको चक्षुद्वार, श्रोतद्वार, घानद्वार, जिह्वाद्वार, कायद्वार र मनोद्वार भनी 6 प्रकारका छन्। त्यति गाह्रो त छैन है, थाहा पाइसकेकै कुरा हो।
हजुर।
चक्षु, श्रोत, घान, जिह्वा, काय भइहाल्यो, अनि मनोद्वार एउटा मनो थपिदिने है, 6वटा। अब यहाँ चाहिँ यो चक्षुद्वार इत्यादि, अब चक्षुद्वार भनेर केलाई लिने त हैन? चक्षुद्वार केलाई लिने? चक्षु विज्ञान चित्तलाई लिने त होइन, यसमा
प्रसादलाई लिने हो।
प्रसाद रूपलाई लिनुपर्छ। अब त्यही स्वरूप देखाउन लागेको यहाँ है। अब यहाँ द्वार भनेको के हो भन्यो भने द्वार भनेको खास यो ढोकालाई नै द्वार भनेर भनिन्छ है। अनि यहाँ चाहिँ यो ढोका समान भएको चक्षु प्रसाद आदिलाई द्वार भनिराखेको भयो। तथ चक्षुमेव चक्षुद्वारं तथा सोतादयो सोतद्वारादीनि मनोद्वारं पन भवङ्गन्ति पउच्चति। ती छ द्वार मध्येमा प्रसाद चक्षुलाई नै चक्षुद्वार भनिन्छ है। हाम्रो आँखामा जुन त्यो लेन्स छ नि त्यसलाई भनेको यो चक्षु प्रसाद रूप। अहेतुको चित्तमा पनि एकचोटि मैले भनिसकेँ है।
हजुर।
चक्षु प्रसादलाई नै चक्षुद्वार भनिन्छ। त्यस्तै श्रोत आदिलाई अथवा प्रसाद श्रोत, प्रसाद घान, प्रसाद जिह्वा, प्रसाद काय लाई श्रोतद्वार आदि भनिन्छ। भनेको मतलब यो श्रोतद्वार भनेको केलाई भनेको भयो भन्दाखेरि श्रोत प्रसादलाई है। अनि घानद्वार भनेर घान प्रसादलाई, जिह्वाद्वार भनेर जिह्वा प्रसादलाई, कायद्वार भनेर काय प्रसादलाई भनिन्छ। अब यहाँ चाहिँ फरक केमा आउँछ त भन्दाखेरि मनोद्वार, मनोद्वारालाई बताउँछु अथवा यहाँ दुईचोटि यो मनोद्वारलाई बताउँछु भनिर भइरहेछ है, यो एउटा डिलिट गर्नु पर्यो, अथवा मृषकलाई बताउँछु रे। भवङ्ग उपच्छेद 19वटालाई मनोद्वार, यो भवङ्ग चित्तलाई नै मनोद्वार भनेर भनिन्छ अरे। किन भन्दाखेरि यो भवङ्ग हैन, भवङ्गको क्रम अघि विथि क्रममा तपाईँले हेर्नुभयो, क्रम टुट्न बित्तिकै विथि चित्तहरू उत्पन्न हुन्छ नि है, विथि चित्त उत्पन्न हुने भयो नि। त्यसैले यो मनोद्वारलाई नै यहाँ चाहिँ भवङ्ग के भवङ्गलाई नै है, भवङ्गलाई नै मनोद्वार भनिराखेको भयो। अथवा आवर्जन इत्यादि विथि चित्तको उत्पत्ति कारण भनी विशेष रूपले बताइएको छ। यो आवर्जन भनेको पञ्चद्वारा आवर्जन चित्त, मनोद्वारा आवर्जन नै भइहाल्यो। त्यो उत्पन्न हुनलाई हैन, पहिला भवङ्ग उत्पन्न भइरहेको हुन्छ, त्यो क्रम टुट्यो भने अनि आवर्जन चित्त उत्पन्न हुने भयो नि। त्यसैले यो विथि चित्त उत्पत्तिको कारण भएको हुनाले भवङ्ग चित्तलाई नै मनोद्वार भनेर भनिन्छ भनेर हामीले बुझ्नु पर्यो।
है। मनोप्रसाद भनेर छ?
छैन।
छैन नि, हैन? यो चक्षु प्रसाद इत्यादि रूपहरू भयो, हैन? चक्षु प्रसाद इत्यादि रूप भयो। मनोद्वार अथवा भवङ्ग भनेको त नाम धर्म भयो नि।
हजुर।
ल, तपाईहरुले चाहिँ संक्षिप्तमा सजिलोसँग सम्झने हो भने मनोद्वार भनेको भवङ्गलाई भनेको भनेर सम्झनुहोस् है, त्यति बुझे पुग्छ। अब यसको विस्तृत रूपमा पछि कक्षा 9 मा आउँछ नि। ल, अब द्वार संग्रह, अब चक्षुद्वारमा उत्पन्न हुने चित्तहरू कुन कुन हुन् त है, त्यस्तोलाई देखाउँछ। अब यो चक्षुद्वार, श्रोत, घान, जिह्वाद्वार इत्यादिमा उत्पन्न हुने चित्तहरूको स्वरूपलाई अब देखाउँछ। चक्षुद्वारमा उत्पन्न हुने चित्त पञ्चद्वारावज्जन है, चक्षु विज्ञान द्वे, सम्पत्ति छन्न द्वे, सन्तिरण 3वटा, मनोद्वारावर्जन, कामजवन 29, महाविपाक 8वटा, जम्मा 46वटा चित्त। अब यो चाहिँ तपाईहरुले कसरी सम्झने भन्दाखेरि यो वीथिक्रम एउटालाई तपाईहरुले अघिकै चार्ट हामी हेरौँ, कहाँनिर पऱ्यो त्यो चार्ट? अघिको वीथिक्रम चित्त यो होइन है, सरी, अघिको वीथिक्रम मैले देखाएँ नि है, त्यो क्रम अनुसार नै गइरहेको छ यो चित्त।
ए ए
त्यसलाई सम्झ्यो भने त्यही एउटा तपाईहरुले कण्ठ गर्न सक्यो भने अथवा राम्ररी यो बुझ्न सक्यो भने, यो चाहिँ कन्फ्युज भयो, कहाँनिर पर्यो भनेर एकचोटि हेर्छु है।
माथि छ,
माथि नै छ गुरुमा।
15
होला गुरुमा, कृत्यको तल, कृत्यपछि देखाउनु भएको थियो तपाईँले।
फ्रेमलाई राम्रो गर्यो तल।
यहाँ हेर्नुहोस् है।
क्रममा मैले त्यो धनियाँ बिया
अघिको चित्तहरू त्यतिकै चाहिँ सम्झनलाई तपाईँलाई गाह्रो हुन्छ, बरु यो हेरेर सम्झ्यो भने चाहिँ सजिलो हुन्छ। यहाँ हेर्नुहोस् त है, अघि चित्तमा पञ्चद्वारावर्जन छ हैन, चक्षु विज्ञान, सम्पत्ति छन्न है, सम्पत्ति छन्न, सम्पत्ति छन्न भरे कतिवटा छ त्यो सबै लिनु पर्यो। सम्पत्ति छन्न चित्त कतिवटा छन्?
सम्पत्ति
छन्न चित्त कतिवटा? दुईवटा है। अनि सन्तीर्ण चित्त
तिनवटा।
तिनवटा। अनि यो ओठपन भनेको मनोद्वारा वर्जनलाई भनेको।
दुईटा,
अनि जवन चित्त चाहिँ कतिवटा?
7वटा।
7-8वटा छ।
हैन, यो जवन चित्त चाहिँ 7वटा भन्ने होइन, 7वटा भन्नु हुँदैन है। यो 7वटा त 7 चोटि उत्पन्न हुने भनेको यो, चोटि चोटि।
7 पटक।
जवन चित्त जम्मा 55वटा, 55वटा मध्ये यहाँ चाहिँ काम जवनलाई मात्र लिने।
55वटा छ।
किन भन्दाखेरि यो चक्षु विज्ञान चित्त भयो नि, यो चक्षु विज्ञान चित्तसँग सम्बन्धित है।
29,
यो पञ्चद्वारा वर्जनमा उत्पन्न हुने चित्त, पञ्चद्वारमा उत्पन्न हुने चित्त भएको हुनाले यहाँ काम जवनलाई मात्र लिने है।
हजुर।
काम जवन 29वटा, तदारम्न कतिवटा?
हस्। 29।
दुईवटा।
11वटा। यसरी सम्झन सक्यो भने त्यो चाहिँ काउन्ट गर्नलाई सजिलो हुन्छ।
11वटा।
यो क्रमलाई तपाईहरुले सम्झन सक्यो भने हैन। अब फेरि हामी त्यही चार्टतिरै जाउँ। यो एउटा चाहिँ तपाईहरुले क्रम एकचोटि सम्झनुहोस् है। हो, त्यही अनुसार गइरहेछ यहाँ। पञ्चद्वारा वर्जन, चक्षु विज्ञान, सम्पत्ति छन्न, सन्तिरण, मनोद्वारा वर्जन। यो ओठपन भनेको मनोद्वारा वर्जनलाई नै भनेको है। अनि काम जवन 29, महाविपाक 8वटा। अब यहाँ चाहिँ महाविपाक 11 किन नलिएको हुनाले ल भन्नुहोस् त तपाईँले, यहाँ 11 किन नभनेको?
हजुर।
माथि तिनवटा गइसक्यो नि सन्तीर्ण।
यो सन्तिरण 3वटा यहाँ गइसक्यो नि होइन, फेरि लिन त मिलेन नि, फेरि लियो भने हिसाब गोलमाल हुन जान्छ।
हजुर।
यहाँ महाविपाक त्यो तदारमनको हिसाबले यहाँ 11वटा हो, तर हामीले चाहिँ यहाँ सन्तीर्ण छुट्याइसक्यो नि महाविपाक र सन्तीर्णलाई, यो 46वटा भयो है। अब सोटद्वारामा पनि जोडा केही फरक छैन, के मात्र फरक हुन्छ, त्यही भएर मैले कलर चाहिँ फरक गरिदिएको। सोटद्वारामा त अब चक्षु विज्ञान चित्त उत्पन्न हुँदैन, यसमा त सोत विज्ञान चित्त मात्र उत्पन्न हुन्छ हैन।
सोट मात्रै। हजुर हजुर।
त्यसैले सोत विज्ञान द्वय। अनि अर्को यो सम्पत्ति छन्न सन्तिरण मनोद्वारा वर्जन काम जवन महाविपाक त्यो सबै जोडा नै हुन्छ है।
ए हस्।
सजिलो छ। घानद्वारामा चाहिँ पञ्चद्वारा वर्जन भइहाल्यो, घान विज्ञान द्वय है भयो। अनि जिह्वाद्वारामा के हुन्छ?
भयो।
जिह्वा विज्ञान द्वय है, जिह्वा विज्ञान।
जीवा विज्ञान।
कायद्वारमा काय विज्ञान द्वय भनेर त्यो चित्त मात्रै फेरिदिने, दुई पञ्च विज्ञान चित्तहरू पञ्च विज्ञान चित्तलाई मात्र फेरिदिने, अरू सबै स्वरूप जोडा छ। यो डट डट गरिराखेको त्यही भएर। अब चाहिँ मनोद्वारमा उत्पन्न हुने चित्तहरू के के हुन् त भन्दाखेरि मनोद्वारा वर्जन त भइहाल्यो, मनोद्वारमा उत्पन्न हुने हैन। अनि जवन चाहिँ 55 वटा नै लिनुपर्छ, सबै जवन चित्तहरू मनोद्वारमा उत्पन्न हुन्छ, त्यसैले जवन 55 वटा नै लिने, तदारमण चित्त 11 वटा, जम्मा चाहिँ कतिवटा भयो? 67 वटा चित्तहरू उत्पन्न हुन्छ। सबभन्दा बढी नै यो मनोद्वार चित्तमा उत्पन्न हुन्छ भयो है। अनि द्वार विमुक्त अरे, द्वारमा उत्पन्न नहुने चित्तहरू के के त भन्दाखेरि उपेक्षा सहगत सन्तिरण 2वटा, महाविपाक 8वटा, महगत विपाक 9वटा। अघि कृत्यको हिसाबले भयो, के भयो यो कृत्यको हिसाबले भन्ने हो भने प्रतिसन्धि
प्रतिसन्धि च्युति भवन।
च्युति भवङ्ग कृत्य गर्ने चित्तहरू नै होइन यो
हजुर हो।
है। त्यसैले यो चाहिँ हामीले के सम्झनु पर्छ भन्दाखेरि प्रतिसन्धि च्युति, प्रतिसन्धि भवङ्ग च्युतिको हिसाबले उत्पन्न हुने बेलामा यो कुनै पनि द्वारमा उत्पन्न हुँदैन यी चित्तहरू, यो 19वटा है। त्यसरी चाहिँ हामीले बुझ्नु पर्यो।
गुरुमा यो उपेक्षा सन्तीर्ण तदारमणमा मनोद्वारमा उत्पन्न हुन्छ नि।
मनोद्वारमा पनि उत्पन्न हुन्छ,
अनि यो द्वार।
तर अघि भने जस्तै प्रतिसन्धि भवङ्ग च्युतिको हिसाबले द्वार विमुक्त। यहाँ पनि त अब यो उपेक्षा सहगत सन्तिरण त यहाँ पनि छ नि, यहाँ पनि छ नि होइन, चक्षुद्वारमा पनि छ होइन, चक्षुद्वारमा पनि छ। तर यो प्रतिसन्धि भवङ्ग च्युति कृत्य हुने बेलामा चाहिँ यो द्वार विमुक्त हुन जान्छ।
हजुर।
अब पछि आउँछ है, अर्को पनि एउटा चार्ट छ, त्यसमा तपाईँहरूले हेर्नुभयो भने क्लियर हुन्छ। अब यो एउटा चार्ट भयो। अर्को चाहिँ यहाँ हेर्नुहोस् त, द्वारसँग यहाँ एउटा द्वारमा उत्पन्न हुने चित्त, 5वटा द्वारमा उत्पन्न हुने चित्त, 6 द्वारमा उत्पन्न हुने चित्त भनेर यसरी छुट्याइरहेको छ। एउटा मात्र द्वारमा उत्पन्न हुने चित्त चाहिँ द्विपञ्च विज्ञान 10वटा, यो चक्षु श्रोत घान जिह्वा काय विज्ञान, यो एउटा मात्रै द्वारमा। चक्षु विज्ञान भए चक्षु द्वारमा, श्रोत विज्ञान भए श्रोत द्वारमा, घान विज्ञान भए घान द्वार, जिह्वा विज्ञान भए जिह्वा द्वार, काय विज्ञान भए काय विज्ञान द्वार, काय द्वार है। अरू द्वारहरूमा ती चित्त उत्पन्न हुँदैन। त्यस्तै अपना जवनहरू, अपना जवन भनेको अपना जवन सम्झनु पाएछ है,
महागत।
महगत कुशल क्रिया र लोकोत्तर चित्तहरू। यी चित्तहरू भनेको त मनमा मात्र उत्पन्न हुने हो नि, मनोद्वारमा मात्रै। चक्षु विज्ञानमा उत्पन्न हुन्छ, उत्पन्न हुँदैन।
हजुर।
यो त यो चाहिँ यो यी चित्तहरू है, यो महर्गत विपाक क्रिया अनि लोकोत्तर चित्तहरू मनोद्वारमा मात्र उत्पन्न हुन्छ, चक्षु श्रोत इत्यादिमा उत्पन्न हुँदैन। त्यसैले यी चित्तहरू, यी भनेको यो 36वटा चित्तहरू चाहिँ के भयो त भन्दाखेरि एकद्वारिक, एउटा मात्रै द्वारमा उत्पन्न हुने चित्त भयो। अब पञ्चद्वारिक चित्त भनेको 5वटा द्वारमा उत्पन्न हुने चित्त है, 5वटा द्वार। पञ्चद्वारा वर्जन एउटा। अब यो पञ्चद्वारा वर्जन चाहिँ चक्षु विज्ञान, चक्षु द्वार उठी उत्पन्न हुने बेलामा पनि छ हैन, सोत द्वारमा पनि उत्पन्न भइरहेको हुन्छ, घान जिह्वा काय द्वारमा पनि उत्पन्न भइरहेको हुन्छ।
त्यसैले यो पञ्चद्वारावर्जन चाहिँ के भयो? पञ्चद्वारिक चित्त, पाँचैवटा द्वारमा उत्पन्न हुने हुनाले। अनि सम्पटिछन्न द्वे है, सम्पटिछन्न चित्त दुईवटा पनि यो पाँचवटै द्वारमा उत्पन्न हुन्छ। अघि तपाईँले त्यो स्वरूप अघिको चार्टलाई हामीले राम्रोसँग याद गर्न सक्यौँ भने यो स्वतः नै बुझिन्छ। सम्पटिछन्न द्वे पनि त्यस्तै, यो विषयवस्तुहरूलाई चाहिँ यो स्वीकार गरेर लिने चित्त भयो नि होइन, त्यसैले यो भइहाल्छ। छ द्वारीको चित्तमा चाहिँ सोमनस सहगत सन्तीर्ण है, सन्तीर्ण एउटा आयो, सोमनस सन्तीर्ण एउटा चाहिँ छ द्वारीको छवटै द्वारमा चाहिँ उत्पन्न हुन्छ। अनि मनोद्वारावर्जन एउटा, यो मनोद्वारमा पनि हुने नै भयो होइन। अनि काम जवन 29वटा कामावचर जवन चित्तहरू पनि मनोद्वारमा पनि उत्पन्न हुन्छ। अनि छ द्वारिक र छ द्वार विमुक्त, छ द्वारमा पनि उत्पन्न हुने, कहिलेकाहीँ छवटै द्वारमा पनि उत्पन्न हुन्छ भने कहिलेकाहीँ छवटा द्वारबाट नै अलग्ग हुने चित्त है। अघिको कुशल ज्ञान गुरुमा कसले सोध्नु भएको भयो है, यो प्रश्न गरेको थियो नि,
हजुर।
तदारम्ममा छ होइन भनेर सोध्नु भएको नि है। यो चाहिँ कस्तो भन्दाखेरि यो अघि भने जस्तै यो चक्षुद्वारा उठी, सोतद्वारा उठी, घानद्वारा उठी, जिह्वाद्वारा उठी, कायद्वारा उठी उत्पन्न हुने बेलामा, त्यस्तै मनोद्वारा उठी उत्पन्न हुने बेलामा चाहिँ यो छवटा द्वारमै उत्पन्न हुन्छ है, छवटा द्वारमै उत्पन्न हुन्छ। अनि अघि भने जस्तै यो प्रतिसन्धि भवङ्ग च्युति कृत्य गर्ने बेलामा चाहिँ यो छवटा द्वारबाट नै मुक्त हुन्छ, अलग्ग हुन्छ। बुझ्नुभयो? त्यसैले यहाँ छ द्वारिक र छ द्वारिक विमुक्त भनेर लेखिरहेको। उपेक्षा सहगत सन्तीर्ण दुईवटा, महाविपाक चित्त आठवटा, जम्मा 10वटा। अनि सर्वथा विमुक्त भनेको सधैँ नै यो द्वारबाट मुक्त हुने चित्त भनेको महगत विपाक 9वटा। अब यो महगत विपाक 9वटा भनेका के के हुन् त?
रूपावचर 5, अरूपावचर 5 विपाक 4
पाँचवटा। 4।
चारवटा।
5।
रूपावचर विपाक चित्त 5वटा, अरूपावचर विपाक चित्त 4वटालाई नै भनेको भयो नि है।
हजुर।
ल त्यसो भयो भने यो बुझ्नुभयो है। केही यसमा चाहिँ प्रश्न छ? यो पनि हामीले चाहिँ यो विचार गर्यो भने यो छुट्याउन सकिन्छ, छुट्याउन सकिन्छ।
तथा
चित्तको नाम थाहा पायो भने पनि छुट्याउन सकिन्छ। विठी चाहिँ कस्तो भन्दाखेरि पञ्चद्वार विठी भनेर छ, मनोद्वार विठी भनेर छ। मैले अघि मनोद्वार विठीलाई देखाएको छैन है, त्यो पनि देखाइहालौँ, त्यो पनि देखाइहालौँ भनेर। मनोद्वार देखाएको छैन, अघि पञ्चद्वार विठी मात्र मैले देखाएँ। यो विठी बुझ्यो भने धेरै नै यो सजिलो हुन्छ। कृत्य सङ्ग्रहलाई पनि द्वार सङ्ग्रहलाई पनि धेरै नै सहयोग गर्छ यसले। अब यहाँ यो मनोद्वारमा चित्त उत्पन्न भयो भने यो क्रम अनुसार हुन्छ। यो चाहिँ भवङ्ग चलन भयो, भवङ्ग उपच्छेद। योभन्दा अगाडि पनि भवङ्गहरू धेरै उत्पन्न भइरहेको हुन्छ। अनि चाहिँ मनमा होइन यो विचार कल्पना इत्यादि आउने बेलामा अनि यो मनोद्वारा वर्जन चित्त भनेर उत्पन्न हुन्छ। मनोद्वारा वर्जन चित्तपछि एकैचोटि जवन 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 चित्त भनेर उत्पन्न हुन्छ। यो पनि 7 चोटि नै उत्पन्न हुन्छ है। अनि 7 चोटिपछि तदारमण, तदारमण, तदारमण चाहिँ यो 2 चोटि उत्पन्न हुन्छ। अब यहाँ तदारमण चित्त भनेको कुन कुन चित्तलाई भनेको भनेको थिएँ मैले? महाविपाक चित्त
महाविपाक
र
8वटा र यताको अहेतुको 3टा क्रिया।
सन्तीर्ण है, त्यो सन्तीर्ण चित्त 3वटा भयो हैन, त्यसलाई तदारमण भनिन्छ भनेर हामीले पढ्यो।
सन्तिरण 3।
अब यहाँ भयो है, यहाँ चाहिँ धेरै चित्तहरू छैन, मनोद्वारा वर्जन अनि जवन 7वटा अनि तदारमण चित्त त्यति मात्रै। यो बुझ्यो भने अनि यहाँ यो कृत्यहरू यो द्वार सङ्ग्रहलाई पनि यसले धेरै मद्दत गर्छ। अब यो अघिकै हेरौँ। अब यहाँ तपाईँहरूले चाहिँ यहाँनिर अलिकति यो सोमनस सन्तीर्ण त्यही भएर चाहिँ छ द्वारिका भएको भन्न खोजेको मैले है। छ द्वारिका भन्ने भएको किन त भन्दाखेरि अघि तदारमण चित्त पनि छ नि हैन, मनोद्वार उठीमा छ हैन दुईटा।
6
तदारमण भनेकै के भयो, सन्तीर्ण चित्तहरू तीनवटा भयो नि हैन। सन्तीर्ण चित्त तीनवटा र अनि विपाक महाविपाक, त्यही भएको हुनाले यो सोमनस सन्तीर्ण छ द्वारीको चित्त भएको। अनि उपेक्षा सन्तीर्ण त अब छ द्वारीको पनि द्वार विमुक्त पनि भइहाल्यो है। यो महाविपाक चित्त पनि छ द्वारीको द्वार विमुक्त, किन भन्दाखेरि यो मनोद्वारमा पनि उत्पन्न हुने भयो। अघि पञ्चद्वारमा पनि यी चित्तहरू छन् अनि मनोद्वारमा पनि छन् नि है। त्यही भएर मैले यो मनोद्वार उठीलाई देखाएको। अनि सर्वथा विमुक्त भनेको सधैँ चाहिँ मुक्त हुने, यो जहिले पनि मुक्त हुने नौवटा। अब चाहिँ यहाँ सङ्घ गाथा आउँछ। एक द्वारिक चित्तानि पञ्च छ द्वारिकानि च छ द्वारिक विमुक्तानि विमुक्तानि च सर्वथा। एकवटा द्वारमा उत्पन्न हुने चित्त, पाँच द्वारमा उत्पन्न हुने चित्त, छ द्वारमा उत्पन्न हुने चित्त, कहिले छ द्वारमा उत्पन्न भएर कहिले छ द्वारबाट अलग्ग हुने चित्त र सधैँ नै छ द्वारबाट अलग्ग हुने चित्तलाई, यो गाथा कम्प्लिट भएको छैन है, पुरा भएको छैन। यो गाथा भयो, दोस्रो गाथा पनि पढ्नुपर्छ। छटिंसटी तथा तिनी एक टिंस यथा कमङ दशधा नवधा चेती पञ्चधा परिदीपये। यहाँ क्रमशः 36वटा, 3वटा, 31वटा, 10वटा र 9वटा छ। यसरी 5 प्रकारले देखाउनु पर्छ। भनेको मतलब यो एकवटा द्वारमा उत्पन्न हुने चित्त 36वटा है, अनि पाँचवटा द्वारमा यहाँनिर है 5 द्वारमा उत्पन्न हुने चित्त 3वटा, 6 द्वारमा उत्पन्न हुने चित्त यहाँ चाहिँ कतिवटा भयो 31वटा है। कहिले 6वटा द्वारमा उत्पन्न भएर कहिले 6 द्वारबाट अलग्ग हुने चित्त यो चाहिँ कतिवटा भयो 10वटा है। अनि 6 द्वारबाट अलग्ग हुने चित्त सधैँ नै 6 द्वारबाट अलग्ग हुने चित्त चाहिँ कतिवटा 9वटा।
9
यही भयो है, यो चार्ट अनुसार नै भयो। ल, त्यही चार्टलाई नै भनेको हो। त्यसैले छट्टिंस 36वटा, तिनी 3वटा, एक टिंस 31वटा भयो, 10वटा भनेको 10वटा, 9वटा भनेको 9वटा। अनि यो सँग
36 3 31 10 9।
यो चाहिँ अब नेट गएको कसको गएको, अब गाथा मात्रै बाँकी छ हाम्रो, आज सकाइहालौँ यो। ल तपाईँहरूले पनि भन्नुहोस् है। एक द्वारिक चित्तानि
एकद्वारिक
तानि
पञ्च छ द्वारिकानि च
तानि
पञ्चद्वारिकानि च
पञ्चद्वाराकानि च
द्वारिकानि च
छ द्वारिक विमुक्तानि
छ द्वारिकानि
द्वारिक
छद्वारिकमुत्तानि
विमुक्तानि च सर्वथा।
विमुक्तानि च
विमुत्तानि च सर्वथा।
विमुक्तानि च सर्वथा।
एक द्वारिक चित्तानि
एक द्वारिक
एकद्वारिक चित्तानि
एकद्वारिक चित्तानि
चित्तानि
पञ्च छ द्वारिकानि च
पञ्च छ
पञ्च छ
द्वारिकानि
द्वारिकानि च
द्वारिकानि च
छ द्वारिक विमुक्तानि
छ द्वारिक
छद्वारिक विमुत्तानि
विमुक्तानि
विमुत्तानि च सब्बथा।
विमुत्तानि च सब्बथा।
एकवटा द्वारमा उत्पन्न हुने चित्त, पाँच द्वारमा उत्पन्न हुने चित्त, छ द्वारमा उत्पन्न हुने चित्त, कहिले छ द्वारमा उत्पत्ति भएर कहिले छ द्वारबाट अलग्ग हुने चित्त र सधैँ नै छ द्वारबाट अलग्ग हुने चित्तलाई भनेर। अब अर्को गाथा, छतिंसति तथा तिनी।
छतिंसति
एक तिंस यथाकमं।
एक
तिंसं
यथाकमं।
दशधा नवधा चेति।
दशधा नवधा चेति।
पञ्चधा परिदीपये।
पञ्चधा परिदीपये।
छत्तिंसति तथा तिनी।
छत्तिंसति तथा तिनी।
एक तिंस यथाकमं।
एक तिंस यथाकमं।
दशधा नवधा चेति।
दशधा नवधा चेति।
पञ्चधा परिदीपये।
पञ्चधा
परिदीपये।
यो चाहिँ यथाकमं भनेको क्रमशः भनेको क्रम अनुसार अथवा क्रमशः भनेको भयो है। क्रमशः छत्तिंसति भनेको 36, तिनी भनेको 3, एक तिंस भनेको 31, दशधा भनेको 10, नवधा भनेको 9, 9वटा छ। यसरी 5 प्रकारले देखाउनु पर्छ। ल, यसरी चाहिँ हाम्रो द्वारसँग पनि सक्यो। अब आरमनसँग र वठुसँग दुईटा मात्रै हामी पढ्न बाँकी छ है, दुईटा मात्रै। र आजको यो केही प्रश्न छ, सोध्नुपर्ने केही छ भने सोध्नु भए नि हुन्छ। अहेतुक चित्त है, हामीले होस गर्नुपर्छ अहेतुक चित्तलाई। कृत्यमा पनि अहेतुक चित्त यो महत्त्वपूर्ण भइरहेछ, त्यस्तै यो द्वारको हिसाबले पनि भयो। केही सोध्नु छ? छैन भने आजको क्लासलाई यहीँ टुङ्ग्याउँ है। ल, भवतु सर्व मङ्गलम। साधु साधु
साधु साधु। वन्दना गुरुमा।
होस्, निरोगी होस्।
गुरुमा वन्दना।
भन्ते वन्दना।
सुखी जेमा निरोगी जेमा।
गुरुमा, त्यो अघि देखाउनु भएको चार्टहरू हामीलाई पाउन सकिन्छ कि सजिलो हुन्छ जस्तो लाग्यो।
हजुर। चार्टलाई
चार्टहरू
तपाईँहरूले त्यो फोटो खिच्नु भएन अघि?
फोटो खिच्दिनँ।
अब यो चार्टहरू मैले हुन्छ त्यो उसमा
मेसेन्जरमा
राख्ने होला नि है?
मैले फोटो खिचेछु, म पठाइदिन्छु, सेयर गरिदिन्छु ग्रुपमा।
ए, सबै खिच्नु भएको छ?
हजुर।
हुन्छ, त्यस्तो गर्नु भए पनि हुन्छ, मैले राखिदिए नि हुन्छ।
गुरुमाले गरिदिनु भयो भने पिडिएफमा हुन्छ, सजिलो हुन्छ होला एकैचोटि।
ल हुन्छ, म राखिदिन्छु चार्टहरू।
हजुर हस्, साधु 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 वन्दना गुरुमा।
साधु साधु साधु। वन्दना गुरुमा, भन्ते वन्दना।
सुखी जीमा, निरोगी जीमा।
कोभिड प्रथम वर्षको अभिधर्म विषय कक्षा लिएर सहयोग गर्नुभयो र गुरुमाले अब पहिलेदेखि नै परियतिको लागि पनि धेरै नै सहयोग राख्नुभयो। गुरुमाको परिवार नै यो परियतिप्रति समर्पित परिवार हो। त्यो आमा रत्नदेवी धाखा, बाबा अस्तरत्न धाखा, उहाँको परिवार धेरै नै यस परियतिको लागि, बुद्ध शासनको लागि धेरै नै समर्पित परिवार हो। र हाम्रो अमिता धाखा, अमिता दिदी, सविता दिदी, अब रमिता धाखा, त्यसै गरी अब ललिता, सती, सङ्गीता, शारदा अग्रज्ञानी गुरुमा सबै यो परियतिप्रति, बुद्ध शासनप्रति धेरै नै यो समर्पित परिवार हो। र आमा बुवाको कारणले गर्दा, दिदीहरूको कारणले गर्दा गुरुमा बन्नको लागि प्रेरणा पाउनुभयो भने गुरुमा भन्नुभएको कारणले गर्दा परिवारले पनि धेरै यो कुशल कर्म गर्न पाइराख्नु भएको छ। र त्यति परिवारको लागि मात्र होइन, र धेरै नेपाली सहित विदेशी उपासक उपासिकालाई पनि धेरै यो धर्म सम्बन्धी कुराहरू सिक्न पाइराखेका छन्। ध्यान सम्बन्धी अनुवाद कुराहरू हामीले पाइराखेका छौँ। र त्यस्तै गरेर थेरवाद एकाडेमीमा पनि यो पाली अभिधर्म विषयहरू र अरू विषयमा पनि परिवारको तर्फबाट भइराखेको छ। त्यसै गरेर ललिता धाख्वा हाम्रो पाटन समुद्र क्याम्पसमा बुद्धिज्म पढाउनको लागि पनि उहाँले झन् लागिराख्नु भएको छ। र यसरी अब धेरै एकजना परिवारका सदस्य आमा बुवा बुद्ध शासनमा लागेको अवस्थामा छोराछोरीलाई पनि जस उपकार हुन्छ भने उहाँहरूको तर्फबाट धेरैलाई उपकार भइराखेको हुन्छ। यो नमुना यो अज्ञानी गुरुमा परिवार हुनुभएको छ। र यसरी अहिले उहाँको कारणले गर्दा अहिले हामीले पनि यो अभिधर्म अध्ययन गर्न पाइराखेका छौँ। त्यसै अब हाम्रो ध्यान केन्द्रबाट नै विमला ज्ञान गुरुमाले पनि अध्ययन गर्न हामीले अध्ययन गर्ने अवसर पाइराखेका छौँ। यसरी बुद्ध शासनको लागि धेरै नै सहयोग राख्नुभएको उहाँहरूको योगदानलाई धेरै धेरै साधुवाद दिन चाहन्छु। अहिले पनि जुन आज कक्षाको लागि पनि धेरै धेरै साधुवाद दिँदै
साधु साधु
गुरुमाको परिवारहरू आमा रत्नदेवी ढाक्वा, बुबा अष्टरत्न ढाक्वा सहित सबै परिवारलाई र साथसाथै ध्यान केन्द्र परिवार सबैलाई पनि निरोगी सुस्वास्थ्य मङ्गल कामना गर्न चाहन्छु। अहिले हाम्रो प्रत्यक्ष रूपमा जुममा अहिले पनि हामी सबै 20 जना छौँ। अहिले हाम्रो सुषमा शाक्य, केशरी मानन्धर, तारा केशरी, राज भण्डारी, सरस्वती महर्जन, सुनेरी बज्राचार्य, समुद्र देवी ताम्राकार, पूजा महतारा, उहाँ पूजा महतारा थाइल्यान्डबाट जहिले पनि क्लासमा अहिले बस्दै आइरहनु भएको छ। पूजा महतारा उहाँ जो गोर्खाली बर्मेली हुनुहुन्छ उहाँ, गुण महर्जन, सुनिला शाक्य, प्लेटा ज्ञानी, गुरुमा विमला बज्राचार्य, माइला डोङ, प्रज्ञा, यसमा रेबेका शाक्य हुनुहुन्छ, बज्राचार्य, अर्चना शाक्य, अर्चना बज्राचार्य, चन्द्र शाक्य, कौशल ज्ञान गुरुमा, निर्मला ताम्राकार। त्यस्तै गरेर हाम्रो यो परिधिको फेसबुक पेजबाट पनि 440 जना अहिले हाम्रो यो कक्षा सुनिराख्नु भएको अवस्था छ। त्यसै गरी हाम्रो अरू विभिन्न पेजहरूबाट पनि यो क्लासहरू लिइराख्नु भएको अवस्था छ। त्यसैले यस कक्षामा बस्नुभएका सबैलाई पनि सबैलाई साधुवादसहित निरोगी सुस्वास्थ्य दीर्घायु मङ्गल कामना गरी आजको यो कक्षा अन्त गर्न चाहनु अगाडि पछाडि हाम्रो 8:30 बजे डिस्टेन्स मेडिटेसन पछाडि हाम्रो शहीद विश्वमा भन्नेको विशुद्ध मार्ग कक्षा रहेको छ। अनि भोलि 3 बजे है, भोलि 3 बजे हाम्रो गृह मङ्गल, गृह कसरी मङ्गल भन्ने विषयमा, घर कसरी मङ्गल हुने विषयमा वा त्यसको लागि चाहिने लक्षण गुणहरूको विषयमा हाम्रो विमल भन्तेले 3 बजेदेखि 4 बजेसम्म उपदेश हुनेछ। त्यसपछि आधा घन्टा छलफल कार्यक्रम हुनेछ। त्यसपछि अब बुधबारको दिन हामीले मङ्गल भन्तेज्यूको कक्षा भन्तेले पाली कक्षा लिनुहुनेछ र नियमित रूपमा हाम्रो 8:35 मा सद्य विश्वको कक्षा हुनेछ। तपाईँहरूको साथसाथै अनि बिहान 7:30 बजे अहिले हामीले तपाईँहरू पनि अभिधर्मका कुराहरू तपाईँले पनि एक पाली एक लाइन त्यसै गरेर त्यसको अर्थहरू तपाईँले पनि पढ्न सक्नुहुनेछ। तपाईँहरू पनि पढ्नको लागि अवसर लिन सक्नुहुनेछ। बिहान 7:30 बजे है, आधा घन्टाको समय हुन्छ। तपाईँले पनि अब यो अन्तिमतिर आइसकेको छ, ए अन्तिम आइसक्यो। त्यसपछि हाम्रो यो नेपाली र पाली र नेपाली पछि अब हामीले पाली नेपाल भाषा शब्दार्थ अर्थ भावार्थ हामीले पढ्न पाउने हुन्छौँ। सबैलाई मङ्गल कामना गर्दै र बुद्ध शासनको लागि पनि चेष्टाको कामना गर्दै अब हामीले यो कक्षा यहीँ बन्द गर्न चाहन्छु। चिरं तिष्ठतु सद्धम्मो लोको होतु सुखी सदा।
साधु साधु।
साधु साधु भन्ते वन्दना।
वन्दना भन्ते।
वन्दना।
वन्दना गुरुमा।
भन्ते वन्दना।
सबैजना सुखी हुनुहोस्।
भन्ते वन्दना।